Welcome to Bull House Investment, everyone. र बजारमा आज पनि गिरावट नै देखिएको छ। ओभरअल 8 पोइन्ट्सको फल छ आज है। 179 स्टकमा ड्रप छ भने आज भोल्युम पनि अलिकति घटेको छ। 4 अरबभन्दा तलकै ट्रेडिङ भोल्युम आएको छ। जम्मा 3.9 अरबको मात्रै आज ट्रेडिङ भोल्युम आएको देखिन्छ है त। सो बजार चाहिँ कस्तो लेभलमा छ भन्दाखेरि बजारको ओभरअल अब हामीले डेली टाइम फ्रेमको कुरा गर्नुपर्दा बजार अब यो सपोर्ट लेभलभन्दा तल आउन एकदमै गाह्रो मानेको अवस्था हो है। हामीले ओभरअल नै बजारको सेन्टिमेन्ट्सहरू हेर्ने भने र बजारले अब रिसेन्ट टाइममा यो लेभललाई सस्टेन गरुन्जेलसम्म हामी आत्तिनुपर्ने अवस्था देखिँदैन। जो जसले स्टपलस ट्रेडहरू लिनुभएको छ, यो लेभलतिरको हजुरहरूको एकुमुलेसन छ। स्टपलस लेभल भनेको यही जोनको लो लेभललाई चाहिँ हामीले सेट गर्न सकिन्छ, जुन भनेको हाम्रो लगभग लगभग 2640 to 2660को एरिया आसपासलाई हामीले हेर्न सकिन्छ होइन। र फर्दर मोर हामीले अपकमिङ डेजहरूको लागि टार्गेट सेट गर्दै गर्दा चाहिँ अबको एउटा राइजमा 2800 आसपासको रिजेक्सन हुने, त्यसपछि एउटा फ्लक्चुएसन दिने, यो वाइज चाहिँ बजारले एउटा मोमेन्टम बुलिस वेमा चाहिँ क्यारी गर्छ कि जस्तो देखिन्छ होइन। सो अहिलेको लागिको यो फलको हामीले ओभरअल यहाँनिर चाहिँ एउटा कुरा गर्छौँ भने यो फल चाहिँ एकदमै स्ट्रेच भएर चाहिँ एकदमै लामो समयसम्म चाहिँ मेन्टेन गरेर चाहिँ नबस्ने खालको र होइन, बिस्तारै बिस्तारै अब यो एउटा मोमेन्टम क्रिएट गर्यो, त्यसपछि एउटा यो लेभलसम्मको एक्सट्रिम एउटा होइन डाउनफलको केसमा त्यसपछि एउटा मोमेन्टम क्यारी गर्छ, फर्स्ट लेभलमा टेस्ट लिन्छ, फेरि एउटा मोमेन्टम क्यारी गर्छ, त्यसपछि रिसेन्ट टाइमको जुन यो ब्रेकआउट रिजन थियो यतासम्मको एउटा लिक्विडिटीलाई चाहिँ एब्जर्ब गर्न आउँछ र त्यसपछि चाहिँ बजारले एउटा राम्रै मोमेन्टम चाहिँ होइन यहाँबाट चाहिँ आइसकेपछि यो लेभलमा अलिकति समय प्ले गरेर त्यसपछि चाहिँ यसरी चाहिँ जान सक्ने प्रोभाबिलिटी देखिन्छ बुलिस केसमा है त। र बियरिस केसको कुरा गर्ने हो भने यो लेभलको सपोर्ट लेभल जुन छ यसलाई ब्रेक गर्ने हो भने बजारले यो लेभलसम्मलाई हन्ट गर्छ बजारले, त्यसपछि एउटा होइन ब्रेकडाउन दिएको रिजनलाई टेस्ट गर्छ र एउटा एक्सट्रिम डिमान्ड जोन है, सबैभन्दा ठुलो डिमान्ड जोनसम्म जान्छ। अनि त्यसपछि बल्ल बजारले चाहिँ रिकभरीको फेजहरू फेरि यही वाइज होइन यसरी चाहिँ बजारले जाने देखिन्छ। अहिलेसम्मको लागि बजार यति लेभल भनेको चाहिँ ट्रेडरहरूको लागि एक्टिभ एकदमै क्विक ट्रेडरको लागि इन्डिसिजन जोन हो भनेर भन्न सकिन्छ है त। सो आज पनि हामी hourly time frame, daily time frame इन्डिकेटर्सहरू हेर्ने नै छौँ र आज मेजर ब्रोकरहरूको बाइङ सेलिङ के भइराखेको छ यो कुरा पनि हेर्नेछौँ र हजुरहरूको स्टक क्वेरिजहरू के के छ यो सबै कुराहरू हामी आजको भिडियोमा डिटेलली नै हेर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो टेक्निकल एनालाइसिसको क्लासेस जोइन गर्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएपको लिङ्क छ, यो लिङ्कमा क्लिक गरेर हजुरहरू जोइन हुन पनि सक्नुहुन्छ है त। र अरू केही थप जानकारी लिन मन छ हजुरहरूलाई भने डिरेक्टली नै यो 9761426257मा वाट्सएपमा सम्पर्क गर्नुहोला अर 015333023मा चाहिँ हजुरहरूले कल गर्न पनि सक्नुहुनेछ है त। अरू यहाँ लिङ्क छ, सबैभन्दा सजिलो भनेको यो लिङ्कमा क्लिक गरेर सिधै नै ग्रुपमा जोइन गर्न सकियो है। ल अन्तिममा अब हजुरहरूको क्वेरिजहरू पनि हेर्छौँ हामी है। अरू केही क्वेरिजहरू छ भने कमेन्ट पनि गर्नुहोला है त। ल बजारको कुरा गर्छौँ भने बजार एकदमै ड्राई भल्युम छ है। अहिले बजारमा एकदमै नै ड्राई भल्युम छ, एग्रेसिभ भल्युम देखिँदैन। आज सिटी होटलमा एकदमै राम्रो भल्युम छ। त्यो बाहेक अरू स्टकहरूमा सिएफसिएल, बुङ्गल, पिएचसिएल, एकेजिसिएलसम्म चाहिँ 15 करोड माथिको ट्रेडिङ भल्युम छ भने अरूमा अलिक ड्राई नै पायौँ अहिले रिसेन्ट टाइममा हामीले भल्युम हेर्दा चाहिँ है। र अब आवरली टाइम फ्रेममा पनि एउटा गुड मोमेन्टम जुन दिनुपर्ने बजारले त्यो दिन सकिराखेको छैन भनेपछि सर्ट टर्मको लागि क्यास छैन भने हजुरहरूले क्यास चाहिँ अलिकति प्रिजर्भ गर्नु होला, आफ्नो चाहिँ जुन रिस्क टेकिङ क्यापेसिटी छ त्यसलाई याद गरेर मात्रै लगानी गर्नु होला। अहिलेको मार्केटले त्यही नै कुरा जनाइराखेको देखिन्छ। अब डेली टाइम फ्रेमको कुरा गर्छौँ भने सिमिलरै छ। यो लेभल भनेको सपोर्टको लेभल हो, हिजो पनि हामीले कुरा गरेको छौँ। यो लेभल माथि सस्टेन गरुन्जेलसम्म हामीले रेगुलर टाइम फ्रेममा बजारलाई राम्रो मान्न सकिन्छ। यसपछिको एक्सट्रिम एकदमै दह्रो सपोर्ट भनेको धेरै नै तल छ, माइनर सपोर्ट्सहरू चाहिँ 2600 आसपासको रिजनहरूमा पनि छन्। सो अहिलेको लागि 2660 आसपासलाई हामीले स्ट्रङ सपोर्ट मान्न सकिन्छ रेगुलरली डेली टाइम फ्रेममा है। अब इन्डिकेटर्सहरू सबै नै नेगेटिभ छन् होइन, किनभने अब माहौल नै त्यो लेभलमा बनिराखेको छैन। ओभरअल मार्केटमा ट्रेडिङ भोल्युमै अलिकति कम आइराखेको छ भनेपछि आरएसआईमा बाइङ सेन्टिमेन्ट्स देखिँदैन, भोल्युम वाइज पनि बजार त्यो लेभलको एक्टिभ देखिँदैन। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने भने सेलिङ सिग्नल स्टिल पनि भ्यालिड नै देखिएको छ यहाँ होइन। 20 दिनको मोमेन्टम जुन छ एभरेज यहाँनिर त्योभन्दा पनि हामी तल छौँ। सुपर ट्रेन्डबाट पनि सेलिङ सिग्नल्स नै देखिन्छ भनेपछि ओभरअल बजारमा चाहिँ सर्ट टर्म पर्सपेक्टिभबाट जुन हामीले क्यापिटल गेन्सको लागि ट्रेड लिइराखेको हुन्छौँ विकली बेसिसको या 10 दिनको ट्रेड, त्यस्तो ट्रेडहरूलाई चाहिँ बजारले स्टिल पनि सुइटेबल पोजिसन चाहिँ देखाएन। अब इन्डिभिजुअल स्टक आज पनि जस्तै होइन अब युएलएचसी, पिएचसिएल, सिटी, एसपिएचएल होइन, यिनीहरूमा अलिअलि मोमेन्टम देखिएको थियो। सो अब इन्डिभिजुअल स्टकहरूको मोमेन्टम डिफ्रेन्ट छ, तर ओभरअल बजारले चाहिँ राम्ररी चाहिँ जुन दिनुपर्ने एउटा ट्रेन्ड सर्ट टर्मको लागि त्यो दिइसकेको अवस्था देखिएन है। ल, अब तपाईँहरूको स्टक क्वेरिजहरू पनि हेरौँ होइन। बजारको बारेमा हामीले सर डिस्कस गरिहाल्यौँ। आज बजार के भएको छ भन्दा बजार 8 अङ्कले घटेको देखिन्छ होइन। अब इन्डेक्सहरू सबैमा गिरावटै छ, म्यानुफ्याक्चरिङ र होटल इन्डस्ट्री चाहिँ आज अलिकति बढेको पाइयो है। 13वटा स्टकहरूमा आज केही पनि चेन्जेसहरू देखिँदैन। 179 स्टकमा आज फल छ भने 81मा आज गेन देखिन्छ। अब टप 10 गेनर्समा हेर्ने भने सोपन फार्मास्युटिकल्स देखिन्छ फर्स्टमा, अपोलो हाइड्रो पावर पनि लिस्ट भइसकेको छ, बिएनएलमा पनि राम्रो ट्रेडिङ आज ओभरअल राइज आएको छ। युएलएचसी, पिएचसिएल, सिटी होटल, नारायणी विकास ब्याङ्क है, डेभलपमेन्ट ब्याङ्क, कालिन्चोक अनि सयपत्री हाइड्रो पावर लगायतका स्टकहरूमा आज अलिअलि गेन्स देखिन्छ। फलको कुरा गर्ने हो भने सप्तकोशीमा ठुलो फल छ 13 पर्सेन्टेजको, अनि रावमा 4 पर्सेन्टेज, आरएलएफएलमा 3 पर्सेन्टेज, बिएफसीमा 3 र एसकेएचएलमा 2.6 पर्सेन्टेजको फल छ आज। सबैभन्दा ठुलो ट्रेडिङ भोल्युम टर्नओभर आजको हेर्छौँ भने सिटी होटलमा 23 करोड, सिएफसिएलमा 17, बुङ्गलमा 16, पिएचसिएलमा 15.9, एकेजिसिएलमा 15.5 होइन। अब यी डिभेन्चर्सको ट्रेड पनि छ आज। कालिन्चोकमा 13, सप्तकोशीमा 10 करोड, रिलायन्स स्पिनिङ मिल युएचडब्लुएमा पनि 10 करोडको छ। भनेपछि आज डिभेन्चर्सहरूको पनि ट्रेड भएको देखिन्छ, त्यति हुँदा पनि 4 अरबको भोल्युम चाहिँ नाग्न सकेन है। ओके, अब के छ, इप्पानको चुनाव हुँदैछ होइन, त्यो हजुरहरूले थाहा पाइहाल्नु भयो होला। अरू के छ भन्दाखेरि आज अब मार्केट सुरुमा अलिकति बढ्यो, पछि मार्केट स्टेबल नै हुन सकेन है। ल, अब ब्रोकरहरूको कुरा गर्ने भने ब्रोकर नम्बर 58 नै छ आज है। फर्स्टमा टप 10 टर्नओभरमा हेर्ने भने नासा सेक्युरिटिज आज धेरै समयपछि 41 नम्बर ब्रोकरलाई पनि हामीले टप 10मा देख्यौँ होइन, रिसेन्ट टाइममा देखिएको थिएन यो ब्रोकर। डाइनामिक मनी म्यानेजर्समा पनि ठिकै देखिन्छ आजको ट्रेडिङ ओभरअल होइन। 33 नम्बर दक्षिणकालीमा पनि ठिकै देखियो, अरूमा नर्मल छ। ल, हामीले एकचोटि ट्र्याक गरौँ है, मेजर ब्रोकरहरूको ट्रेड समरीमा जाउँ, त्यसपछि हामी 58 हेरौँ। सुरुमा के छ, ल सिटी होटलमा चाहिँ राम्रो बाइङ प्रेसर देखिन्छ आज, एकेजिसिएलमा पनि राम्रो प्रेसर देखिन्छ बाइङ 58बाट, अरूमा त्यस्तो देखिएन है। लिन्स स्टकमा के छ, लिन्स स्टकले बुङ्गल किनेको छ, बुङ्गल नै सेल गरेको छ, सिएफसिएल सेल गरेको छ, सिएफसिएल थोरै एड पनि गरेको देखिन्छ। डाइनामिकले के गरेको छ आज भन्दा सानिमा ब्याङ्क किनेको छ, सिटी होटल मजाले बेचेको देखिन्छ है, लगभग 10 करोड रुपियाँको चाहिँ बेचेको देखिन्छ। 33 नम्बर ब्रोकरको ओके सानिमा ब्याङ्क अलिकति बेच्यो है, एसएचइएल इबिएलको डिभेन्चर बाई छ 13 करोडको है। 34लाई पनि ल एकचोटि हेरौँ, भिजनलाई, भिजनले पनि के छ एनजिपिएल बेचेको छ, सिटी होटल अलिकति किनेको छ है। अनि हाम्रो ब्लु चिपको के छ, ब्लु चिपमा हेर्छ भने एसपिएचएलको एडिसन, बिएचसिएलको एडिसन, सप्तकोशीको सेलिङ छ, सिएफसिएलको पनि आज अलिकति सेलिङ देखिन्छ। क्यापिटल म्याक्सलाई पनि हेरौँ, क्यापिटल म्याक्सलाई हेर्ने भने एकेजिसिएलको सेलिङ छ, रिडी युएचडब्लुएको बाइङ देखिन्छ है। सो नर्मल छ। ल ब्रोकरको स्टक होल्डिङ आज हामी 6 मन्थ्सको टाइम फ्रेममा हजुरहरूको हेरौँ है त। ल अब के क्वेरिजहरू भयो हजुरहरूले कमेन्ट गर्नु होला, र जो जो हाम्रो फ्री टेक्निकल एनालाइसिसको क्लासेसको डेमोको लागि इन्ट्रेस्टेड हुनुहुन्छ यो लिङ्कमा क्लिक गरेर मजाले जोइन गर्न सक्नुहुन्छ है त। ल न्युएस्टमा जाउँ, त्यसपछि हामी टप कमेन्ट्समा जाउँ है। एसकेएचएलको भनिदिनु न दाइ भन्नुभएको छ, एसकेएचएल। ल एसकेएचएलमा आज अलिकति मोमेन्टम देखिएको रहेछ होइन ओभरअलमा। अब यसको लागि मैले हिजो अस्ति जे भनेको थिएँ सेम नै छ, 1000देखि 1015 हो मेजर टार्गेट 1 है। सिआइटीको buying zone thank you sir भन्नुभएको छ, सिआइटी सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट है, बाइङ जोन 1मै छ है यो स्टक, बाइङ जोन 1मा छ, टार्गेट 1 1800को हो, टार्गेट 2 1880देखि 90 है। सर नमस्ते, केकेएचसी र एचडिएचपिसी हेरिदिनु न भन्नुभएको छ। केकेएचसीमा के छ त? केकेएचसीमा सर्ट टर्म बाईको लागि अब 300को टार्गेट हो, स्टप लस 233को देखिन्छ होइन। खानी खोलाको कुरा गर्नुहुन्छ भने एचडिएचपिसी हिमाल दोलखा हाइड्रो पावरको कुरा गर्ने हो भने सपोर्टको रिजनमा छ, तर सर्ट टर्मको लागि त्यो लेभलमा ट्रेडिङ भोल्युमले सपोर्ट गरेको छैन। अलि राम्रो भोल्युम आएर 225देखि 30को रिजनभन्दा माथि सस्टेन हुन्छ भने अनि हेर्दा अलिकति बेटर हुन चाहिँ सक्छ है यो स्टकमा। एनआरआइसीको भनिदिनु न भन्नुभएको छ, एनआरआइसी।
ल, एनआरआइसीको कुरा गर्नुहुन्छ भने नर्मल छ, 1100को फर्स्ट टार्गेट है। एलइसीको र ओके, एलइसीको बाइङ र सेलिङ टार्गेट। ल, एलइसीमा के छ? एलइसीमा नर्मल छ है। तपाईँको लागि अब बेस्ट बाइङ भनेको त 210 तल आयो भने एकुमुलेट गर्दा ठिकै नै हो है। ललित थापाजी, thank you so much है। एनएचपिसीको सेलिङ टार्गेट भनिदिनु न, thank you for help भन्नुभएको छ। यो welcome है। एनएचपिसीको के छ? एनएचपिसीमा नर्मल छ, 300देखि 320को टार्गेट छ है। राधी कस्तो छ सर भन्नुभएको छ। राधीमा 4-5 महिनाको लागि, अब राधीमा 4-5 महिनाभन्दा पनि बरु अलिकति मोमेन्टम क्याप्चर गरेछ भने 780 माथिको सस्टेन भएपछि लिँदा झन् राम्रो हुनसक्छ है। Thank you for short and sweet analysis भन्नुभएको छ, you're welcome है। कुन स्क्रिप्टमा एसआइपी गर्दा बेस्ट हुन्छ भन्नुभएको छ। अब अहिलेको फन्डामेन्टल्ली ब्याङ्कहरूमा सानिमा ब्याङ्क, एसबिएलहरू ठिकै छन्। हाइड्रोमा कुन कुन गर्ने भनेर मैले टप 5 नेप्सेमा लिस्ट भएको बेस्ट हाइड्रो पावर होइन, 5वटा क्राइटेरिया सेट गरेर हेर्दा छु, त्यो हेर्नु होला। 7वटा रेसियोहरू होइन कुरा गरेको छु, त्यो हेर्नु होला। त्यो हेर्ने बित्तिकै तपाईँले आइडेन्टिफाई गर्न सकि नै हाल्नुहुन्छ। सबै कम्पेयर गरेर आफैले खोज्दा झन् मजा आउँछ है त्यो कुरा। नमस्ते सर, सप्तकोशीको भनिदिनु न भन्नुभएको छ। सप्तकोशी अब एकदमै हाइली होइन भोलाटाइल स्टक छ। जस्तै यहाँनिर हेर्ने भने अब हिजो लास्ट our यति बढ्ने, आज घट्ने, फेरि त्यही भइराखेको छ। 1000 भनेको मेजर रेसिस्टेन्स लेभल सेट गरेको छ यसले होइन। अनि 750 आसपासको स्टपलस रिजन छ, हजारै छ यसको फ्लक्चुएसन्सको टार्गेट है। एनजिपिएल भन्नुभएको छ। एनजिपिएल भनेको अब गजब छ है कम्पनी, गजब छ कम्पनी, फन्डामेन्टल राम्रो कम्पनी हो होइन। अब सर्ट टर्मको बेसिसमै हेर्ने हो भने चाहिँ यसलाई अब एकदमै सर्ट टर्म बेसिसमै चाहिँ फ्लक्चुएसन्स डिरेक्ट नै हामीले टार्गेट धेरै माथिको हिट गर्ने देखिएको छैन होइन। 460को टार्गेट हो सर्ट टर्मलाई, जस मिड टर्मको लागि राम्रै छ कम्पनी। युएचइडब्लुएको टार्गेट भनिदिनु न भन्नुभएको छ। ल, first level of target hit गरेको छ। सेकेन्ड टार्गेट भनेको 700 आसपासको एरिया छ। थर्ड टार्गेट 745 to 60को एरिया है। इएचपिएल भन्नुभएको छ। इएचपिएलमा सर्ट टर्मको लागि ट्रेडिङ सेन्टिमेन्ट अलिकति बनेको पाइएन है। सुदीप नेपालजी, thank you हजुरलाई है। र समीर तामाङजी एचडिएलको भन्नुभएको छ। एचडिएलमा पनि सर्ट टर्म ट्रेडिङ हो भने you should weight भन्ने खालको चाहिँ सिग्नल एचडिएलले दिएको देखिन्छ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही क्वेरिज भए कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला र यो हाम्रो फ्री टेक्निकल एनालिसिसको क्लासेसहरू सबैजनाले जोइन गर्नु होला है। Happy trading.